दुर्गाजी, स्वागत छ यहाँलाई।
नमस्ते।
यो अहिले जल्दो बल्दो विषय, सन्दीप लामिछाने वर्ल्ड कप खेल्न पाएको भए नेपालले साह्रै राम्रो गर्न सक्थ्यो, वर्ल्ड कप जित्न पनि सक्थ्यो भनेर धेरैले व्याख्या र विश्लेषण गरिरहेको बेला अदालतले समयमा फैसला सुनाएन भनेर धेरैको गुनासो छ। तपाईँ त अब सन्दीप लामिछानेको विषयमा लामो समयदेखि बोल्दै पनि आउनुभएको छ र बुझ्दै र बाँकी पनि हुनुहुन्छ राम्रोसँग। यो मुद्दालाई कसरी हेर्नु भएको छ सन्दीप लामिछानेको र गौशाला 26 को यो मुद्दालाई?
होइन, यो सन्दीप लामिछानेमाथि जुन व्यवहार भयो, जुन ज्यादती भयो, मैले त पटक पटक भन्दै गरेको एउटा देश चिनाउने मान्छे होइन, भारतका सम्माननीय प्रधानमन्त्रीजीले पनि सन्दीप लामिछानेको नाम लिएको, रोस्टममा उभिएर गरेर होइन लिएको।
हजुर, संसदको रोस्टममा उभिएर नेपालको संसदलाई सम्बोधन गर्दा। हो।
त्यस्तो मान्छेलाई कस्तो खालको कानुन बनाएको होला हेर्नु न, बलात्कार केस अरे, महिनौ घुम्ने, नगरकोट जाने, गर्ने जति सबै गर्ने,
सँगै बसेर बियर पनि पिउने,
बियर पिउने, सबै कुरा गर्ने। त्यस पछाडि के भयो भन्दाखेरि फोन उठेन भनेकै भरमा बलात्कार केसमा फसाइन्छ भने होइन। अब यहाँभन्दा यो कानुन बनाउने मान्छे चाहिँ कस्ता हो, कस्ता सांसद बनाएको, विधायिका भनेको कस्तो पठाएको ल भनौँ त।
कानुन बनाउनेको कमजोरी हो यो।
यो कानुन बनाउनेको कमजोरी हो
तर भोलिले कतिले भन्न सक्छन् महिला अधिकारको विरुद्धमा दुर्गा प्रसाई किन बोलेको होला भन्न सक्छन्।
होइन। कुन महिला अधिकारको विरुद्धमा बोलियो? दिनको 100 जना चेलीबेटीहरू आज एयरपोर्टको बाटो बेचिया छन्। देश छोड्नेको ताती तपाईँले एयरपोर्टमा हेर्नु भएको छ?
निश्चय पनि
दिनको 100 जना चेलीबेटीहरू बेचिन्छन् एयरपोर्टबाट। एयरपोर्टका अगाडिका होटलमा नि तलदेखि माथिसम्म सेटिङमा चेलीबेटीहरू बलात्कृत भएका छन्। बलात्कृत हो के हो त्यो म जान्दिनँ, लजहरू खाली छैनन्।
है, राज्यले नै त्यो पेसा गर्न बाध्य बनाएको छ महिलाहरूलाई जीविकोपार्जनका लागि।
बनायो, किन बनायो हो? त्यसले गर्दाखेरि जीविकोपार्जनका लागि त्यो बनायो होइन। ती सबै कुराहरू घटनालाई हेर्ने हो भनेदेखि तपाईँले के बुझ्नुहोस् भने सन्दीप लामिछानेमाथि जुन पश्चिमाहरूको डिजाइनमा जुन फसाउने काम भयो है, त्यो बहुत अपराध भएको छ। र मलाई जहाँसम्म लाग्छ अदालतले होइन उहाँलाई न्याय दिनुपर्ने हो, किनभने उहाँको पक्षमा फैसला गर्नुपर्ने हो। किनभने युगमा एकपल्ट जन्मिन्छन् क्या सन्दीप लामिछानेहरू,
देश चिनाउने गहनाहरू।
देश चिनाउने गहनाहरू होइन। त्यस्तो चिजलाई होइन अदालतले मेरो विचारमा छोड्नुपर्छ, अदालतले न्याय दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब 20-21 गते कति गते त्यो पेशी थियो होइन, फैसला हुने भनिएको थियो। त्यो फैसला भयो भने कम्तीमा चाहिँ उनी निर्दोष साबित भयो भने उनी विश्वकप खेल्छन् भने धेरैको अपेक्षा थियो। तर फेरि हेर्नु नभ्याइनेमा पर्यो सूची। अदालतसम्म पनि सेटिङ हुनसक्छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो यो कुरामा त सेटिङ हुँदैन हेर्नुहोस् है।
कि न्यायाधीशहरू दबाबमा आए?
होइन, न्यायाधीशहरू त्यसरी दबाबमा त नआउनु पर्ने हो श्रीमान, न्यायाधीशहरू त्यसरी दबाबमा त आउनु नपर्ने हो। किनभने म पनि एउटा आफै पीडित पनि हो मुद्दाको सिलसिलामा। नेपाल सरकारसँग मैले एफिलिएसनको उसमा 6 वर्ष कुद्नु पऱ्यो होइन। 6 वर्षमा मैले न्याय त पाएँ होइन, तर मेरो धेरै ठुलो क्षति भइसकेको थियो, मेरा बिल्डिङहरू भत्किसकेका थिए होइन।
भन्न खोजेको ढिलो न्याय दिनु भनेको, ढिलो न्याय निरूपण गर्नु भनेको नि आफैमा अन्याय हो।
मलाई दिनु भनेको न्याय नपाए यस्तै हो। अब उसको एउटा जुन चाम थियो, जुन उमेर थियो, जुन वंश थियो, जुन हिम्मतको साथ, जुन आत्मविश्वाससँगले उसले खेल खेल्थ्यो नि, अब उसले खेल्न सक्दैनन् क्या।
आत्मविश्वास थियो,
त्यो त सिद्ध्याइयो नि त, उसको उमेर सिद्ध्याइयो, बल सिद्ध्याइयो, वंश सिद्ध्याइयो, इमेज सिद्ध्याइयो, इज्जत सिद्ध्याइयो, टेक सबै कुरा सिद्ध्याइयो नि, हिट गरियो क्या त्यहाँमाथि।
टेक्निक सिद्धै हो। अरूभन्दा वेस्ट इन्डिजको खेलाडीहरू नेपाल खेल्न आएका थिए। 5वटा सिरिज थियो नेपालसँग T20, West इन्डिजको A team, national A team. West इन्डिजका प्लेयरले पनि सन्दीप लामिछाने खै भनेर चाहिँ स्टेडियममै सोधे अरे।
भनेपछि ऊ कहाँ छ भन्दा जेलमा छ, ऊ कहाँ छ भन्दा कस्टडीमा छ, ऊ कहाँ छ भन्दा अदालतको घेराबन्दीभित्र छ, ऊ कहाँ छ भन्दा कानुनको कठाघरभित्रमा छ। भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि
भनेको संसारका प्लेयरहरूले चिन्छन् त नेपालका खेलाडीलाई कसैलाई सन्दीप लामिछानेलाई चिन्छ।
सन्दीप लामिछानेलाई चाहिँ मैले भनेर सुरुमै मैले यो सन्दीप लामिछानेको विषयमा कुरा उठ्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देशको नक्षत्र हो, देशको हिरा हो, देशको तारा हो। यस्तो मान्छेलाई कतिवटा कुरा आँखा चिम्म गरेर पनि अघि बढ्नुपर्छ भन्ने मान्छे चाहिँ म हुँ। त्यतिखेर मलाई गाली पनि गरे, गलौज पनि गरे, तर सन्दीप लामिछानेमाथि जुन खालको व्यवहार भएको छ नि, ल एउटा कुरो शोभा पाठकको केसमा चाहिँ किन हुँदैन? मलाई बलात्कार गर्यो, मेरो 3टा नानी गिराए होइन, मलाई चाहिँ नि यो भयो त्यो भयो भनेर त्यत्रो गर्दाखेरि प्रमाण पुग्दैन भनेर पुलिसले मुल्तवीमा राख्छ।
त्यत्रो रोइ कराई गर्दा
त्यत्रो रोइ गराइ गरेर त्यो महिला हिँड्दाखेरि
अहिले अदालतले चाहिँ किन तामेलीमा राखेको कारण देखाऊ भनेर भनेको छ।
भनेको छ होइन। हेर्नुहोस् है, भनेपछि यो देश कस्ताले चलाएको रहेछ, यो देश कस्ताले चलाएको रहेछ। त्यही भएर यही कारण हो, तपाईँलाई थाहा छ देश छोड्नेको ताती छ आज। देश छोड्नेको ताती किन लाग्यो आज? यही कारण हो।
हिजो एउटा क्याप्सन लेख्नु भएको थियो तपाईँले, देश छोड्नेको तातीले नेपाल आमालाई रुवाउँछ भनेर लेख्नु।
हो, देश छोड्नेको तातीले, देश छोड्नेको तातीले नेपाल आमालाई रुवाउँछ भनेर मैले हिजो
तस्कर र दलालहरूलाई त स्वर्ग छ यो देश, नेपाली जनतालाई मर्नु न बाँच्नु छ भनेर।
भन्ने छ भनेको थियो नि मैले। हो, त्यही हो। तस्कर, भ्रष्ट, दलाल, कुख्यात अपराधीहरूले चलाएको देश हो यो।
उनीहरूलाई स्वर्ग छ यो देश।
उनीहरूलाई स्वर्ग छ, तर राम्रो मान्छेहरूले जसले काम गर्छु, जसले देश चिराउँछु, जसले रोजगारी सिर्जना गर्छु भन्ने मान्छे छ नि, त्यस्तो मान्छेको लागि यो अपराधी हो।
असाध्यै गाह्रो छ है। अब
शोभा पाठकको हेर्नुहोस् त, रोएर हिँडिरहेको छ त, के गरिरहेछ पुलिसले?
केपी ओलीको अनुकम्पा र आशीर्वाद उनको छत्र छायामा अहिले चाहिँ महेश बस्नेत छ नि त, त्यो कारणले गर्दा छुन सकिरहेको छ।
होइन, यो देशै बिगारेको नीतिगत भ्रष्टाचार गर्ने एमाले हो होइन। कति नाम लिनु ती बुढाहरूको है। हेर्नु भएन हिजो वामदेवको कुरो, मलाई मिलाएर ल्याएर के गर्न ल्याउनु, ल्याउने के गर्न? हेर्नुहोस् केपी,
भन्न खोजेको कानुन दुई थरीका कानुन छन् त्यसो भए नेपालमा।
यहाँ हरेक किसिमका कानुन छन्, दुई थरीका होइन, सयौँ किसिमका कानुन छन्, सयौँ किसिमको प्र्याक्टिस हुन्छ यहाँ। जस्तो पञ्चासिंहलाई पक्रिनु पर्ने होइन, अदालतको आदेशमा खोइ पक्रिँदैन,
होइन, सरकारी वकिलको कार्यालयले मुद्दा नै नचलाउने भनेर अब प्रधान न्यायाधिवक्ताबाट त्यस्तो किसिमको आदेश भयो भन्ने आयो।
सक्यो होइन? लु अब सक्यो होइन कुरो, सक्यो होइन? भनेपछि
राजनीतिक आडमा जे पनि हुन सक्छ। फसाइने भनेको सन्दीप लामिछाने जस्ता खेलाडीहरू हो।
दुर्गा प्रसाईहरू जस्ता मान्छेहरू, सन्दीप लामिछाने जस्ता मान्छे, दुर्गा प्रसाईहरू जस्ता मान्छे, जसले देश चिनाउने काम गर्छ, जसले नागरिकहरूलाई बचाउने काम गर्छ, जसले देशको इज्जत र अस्तित्व राख्ने काम गर्छ, जसले नागरिकहरूलाई रोजगारी सिर्जना गरेर यही देशमा होइन केही गरौँ र होइन विदेश जान दिनु हुँदैन, यही देशमा राख्नुपर्छ भन्ने मान्छेलाई यहाँ सिद्ध्याइन्छ।
भनेको राज्यले भिक्टिम बनाएका दुई पात्र, ढिलो न्याय निरूपण गरेर दुर्गा प्रसाई र अहिले न्याय दिन ढिला गरेर अर्को चाहिँ सन्दीप लामिछाने।
सन्दीप लामिछाने, सन्दीप लामिछानेलाई अब एक वर्ष ढिलो दिनु भनेको न्याय नदिए जस्तै हो। के दिनु त्यहाँ न्याय, के दिनु? उसले गेम पनि खेल्न पाउँदैन, ऊ पनि खेल्न पाउँदैन, के न्याय दिनु त्यहाँबाट?
एक वर्ष पछाडि चाहिँ निर्दोष साबित गरे पनि त्यसले तात्विक अर्थ राख्दैन।
दिए पनि नदिए पनि केही लाग्दैन, लाग्दैन, त्यो कामै छैन,
उसको जीवनमा नेपाल राष्ट्रको लागि त्यस्तो महत्त्व राख्दैन त्यसो भए।
राख्दैन। हरेक चिजको समय हुन्छ क्या। त्यो त मरेको मान्छेमा स्लाइन पानी चढाए जस्तै हो, मरेको मान्छेमा स्लाइन पानी चढाए जस्तै हो। अब सन्दीप लामिछानेले न्याय नपाउनु भनेको
उठेर हिँड्न सक्दैन। र मेरो मूलभूत प्रश्न, एउटा गम्भीर प्रश्न के छ भने, यो खालको जुन किसिमबाट बलात्कृत म भएँ भनेर चाहिँ गौशाला 26 ले सन्दीप लामिछाने विरुद्ध भन्नुभयो, आफैमा धर्मशास्त्रहरूमा के भनिन्छ भने उमेर पुगेका अविवाहित जोडीहरूले राख्ने शारीरिक सम्पर्क चाहिँ ईश्वरको प्रसाद हो भनेर भनिन्छ, होइन? यो खालको केसमा चाहिँ कस्तो खालको कानुन बन्नुपर्छ भन्नुहोस् त? ल दुईजना ल बोलचाल भएन
होइन। एउटा एउटा होइन, एकछिन एकछिन, गौशाला 26 भनेको चाहिँ केटी को हो त? किन अगाडि आउँदैन? को हो त केटी, को हो त?
अहिलेसम्म, को हो के हो कसैलाई केही थाहा छैन।
को के हो, के गर्न खोजेको? जे पनि हो भनिदिनु त। गौशाला 26 भनेको केटी को हो? ल भन्नुहोस् त।
एकजना अधिवक्ताले भन्नुभएको थियो नाम खुलाउनु पर्यो, दुईजनालाई राखेर डिस्कस गराउनु पर्यो।
ल अदालतले मिलापत्रमा जा भन्यो भने को केटी ल्याएर राख्ने त? ल सन्दीप लामिछानेले म बिहा गर्छु भन्यो भने को केटी ल्याउने त? एकछिन ल, गौशाला 26 भनेर ल्याउने? ल सन्दीप लामिछानेले ल म बिहा गर्छु, ल नि त ठिक छ मैले गल्ती गरेँ, ल मैले बिहा गर्छु भनेर भन्यो भने के कुन केटी ल्याउने त? गौशाला 26लाई ल्याएर बिहा गर्ने त? यो वकिलले पनि बहस गर्न नजानेको। सन्दीप लामिछानेले म बिहा गर्छु गौशाला 26लाई भन्नु नि, त्यो केटी आउँछ कि आउँदैन? गौशाला 26 भनेको चाहिँ के हो?
त्यो
गौशाला 26 को भरमा मुद्दा चलाएर के गरे,
प्रहरी चौकीको एउटा ठाउँको नामको आधारमा त्यो बनाइएको हो, जहाँ मुद्दा दर्ता गरेको थियो सुरुवातमा।
के गरेको हेर्नुहोस् त। होइन, एउटा कुरो के हुन्छ भने नि, अचम्म लाग्यो क्या, केटीहरूले न्याय पाएन न्याय पाएन भन्छन् कि अब पेट केटाले बोक्ने होइन, भाँडो केटालाई बनाएको छैन छ त होइन। अधिकार पाएन भन्छन्, के अधिकार पाउनु? अधिकार बढाइदिँदाखेरि यस्तो हुँदैछ अहिले।
यस्तो खालको केसमा नेपालका विधायिकाहरूले कस्तो खालको कानुन बनाउनुपर्छ त?
यो त विधायिकै होइन नि, यहाँ विधायिका कहाँ छन्? विधायिका छन् यहाँ देशमा?
यसले यदि भोलि सोच्ने खालका अलिकता फरक खालका विधायिका आयो भने, सांसदहरू आयो भने
अनि आयो त नयाँ पार्टीका आएन, देखिएन यहाँ। छानबिन गरौँ न भन्दा छानबिन हुनु हुँदैन अरे। जुन गोरु आयो कानै चिरेको, कुन त्यही होइन, लाइन गयो त गयो त त्यही बाटोमा। आज रासोपाको बैठकले के भन्यो?
हामी संसदीय छानबिन समितिको पक्षमा छैनौँ सहकारी काण्डका सवालमा।
हो भनेपछि ठगी गरेको भन्ने कुरो प्रष्ट भयो कि भएन? जस्तो दुर्गा प्रसाईको छानबिन गर न भनेर मैले पटक पटक भने नि, मेरो छानबिन गर, मेरो सबै गर भन्न सक्नु पऱ्यो नि।
तर कुनै एभिडेन्स छैन, हामी त विशुद्ध छौँ, हामी त शुद्ध सारी ब्रह्मचारी हौँ, हामी किन छानबिन गर्ने, हामी त कहाँ सहकारी लुटेका छौँ भन्ने भनाइ त रासोपाको हो नि आज।
मैले अस्ति इलाममा भनिनँ, त्यहाँभन्दा कतिपल्ट भन्नु? कसरी जोगाउँछौ तिमीहरू रासोपा पार्टी? अब कसरी जोगाउँछौ तिमीहरूको मान्छे? 84 भन्थ्यौ, सक्यौ त पार्टी 81मै। तिमीहरू त सांसद मात्रै भयो त त्यो लोगो लाउने, अर्कोपल्ट जित्छौ? एउटाले जितेछ भने जित्छन्, यही तरिकाले जित्छ।
कुनै समय तपाईँले भन्नुभएको थियो रवि लामिछानेलाई आग्रह गरेर भन्नुभएको थियो तपाईँ प्रधानमन्त्री बन्नुहोस् रविजी, मेरो समर्थन छ, सपोर्ट छ, तर आउनुहोस् नागरिक बचाउने अभियानमा आउनुहोस्।
मैले भनेको थिएँ त, हेर्नुहोस् आज साग बेचेको पैसा, फर्सीको गट्टा बेचेको पैसा, बालुवा चालेर बेचेको पैसा, मकै पोलेर गरिबले बाटामा बसेर मकै पोलेर बेचेको पैसा सहकारीले खाइदियो।
बडो दर्दनाक छ कुरा।
बुढेसकालमा खाउला भनेको पैसा सहकारीका सबै मिलेर ठगेर खाएर आज छानबिन गरौँ न हो कि होइन भनेर भन्दाखेरि दुधको दुध पानीको पानी छुट्याउन, होइन रहेछ भने त होइन रहेछ नि त, ठिक छ भनेर भन्दाखेरि
रवि लामिछाने दुधले नुहाएको चाहिँ मान्छे रहेछन् भने ठिक छ,
भन्ने ठिक छ भनेर एउटा संसदीय छानबिन समिति गठन गरेर ल मेरो गर न त भनेर भन्नु नि, होइन? जस्तो मैले भन्छु नि मेरो गर हो, गर
छानबिन गर,
गर, केटी गर्छौ कि तास जुवा खेलेको गर्छौ कि हुन्छ नि त्यो एउटा, अख्तियार गर्छौ कि सम्पत्ति शुद्धिकरण गर्छौ कि ट्याक्स गर्छौ कि स्वास्थ्य मन्त्रालय गर्छौ कि भवन विभाग गर्छौ कि हुन्छ नि त, ब्याङ्कमा गर गर्छौ कि सबै गर,
कहाँ के गर्ने हो।
गर जम्मै छानबिन गर, गरेछ नि त मेरो अर्थ मन्त्रालयबाट सबै कर कार्यालयदेखि लिएर सबै बुझेछन्, नभए मलाई छोड्थे। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देश सिद्ध्यायो, दुःखको कुरा त्यो हो भाइ।
अब सबै राजनीतिक दलहरू एउटै डालोमा हाल्दा हुन्छ अब त्यसो भए, नयाँ पुराना।
एउटै हुन् यिनीहरू, एउटै। मैले अघि मनिष झाले बोल्दै गरेको सुनेको थिएँ, स्वर्णिम वाग्लेले बोल्दै गरेको सुनेको थिएँ।
के भन्दै थिए स्वर्णिम वाग्ले र मनिष झाले बताउनुहोस् त।
धेरै हुन त यिनीहरू युरोपियन युनियनका दलाल हुन्, पश्चिमका, क्लियर कुरा, पश्चिमाहरूका दलाल हुन् यिनीहरू, होइन?
पश्चिमाबाट गाइडेड हुन् यिनीहरू, पपेट हुन् यिनीहरू पश्चिमाका।
यिनीहरू गाइडेड हुन्, होइन? पपेट हुन्, पपेट हुन् यिनीहरू हुन्, होइन? यिनीहरूबाट देश पनि चल्दैन, यिनीहरूबाट तपाईँले आश पनि नगर्नु। होइन, युवा जति सबै पलायन भइसक्यो, देश खाली भइसक्यो, के राजनीति गर्नु यिनीहरूले? खोइ त विकास चाहिँ भएको खोइ? आज तपाईँको बर्दियामा लाइफ सुसाइड गर्यो होइन मान्छेले, ब्याङ्कको ऋण तिर्न एउटा जनप्रतिनिधि भएको, नेपाली काङ्ग्रेसको जनप्रतिनिधि भन्ने सुने, टचरले मान्छे, नेपाली नागरिक ब्याङ्कको टचरले, लघुवित्तको टचरले, सहकारीको टचरले घर छोडेर हिँड्न बाध्य छ, झुन्डिएर मर्न बाध्य छ, विष खाएर मर्न बाध्य छ, शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्न बाध्य छ।
हिजो जनप्रतिनिधि भएको मान्छे ब्याङ्कको चाहिँ आतताई भएर उसले
यिनीहरू राजनीति गरेर हिँडेका छन्। कस्तो खालको राजनीति गरेको? यही राजनीतिकलाई राजनीतिक भन्छ। छिमेकी मुलुक हेर्नुहोस् त, भारत कहाँबाट कहाँ पुग्यो, चाइना हेर्नुहोस् कहाँ पुग्यो, एसियाको सबैभन्दा थर्ड क्लास कन्ट्री बनायो होइन हाम्रो देशलाई। अनि यस्ता देशमा यिनीहरूबाट देश चल्छ? के भिजन छ यिनीहरूसँग? कृषिको योजना छ, स्वास्थ्यको योजना छ, शिक्षाको योजना छ। अर्काको सम्पत्तिलाई गुठीमा लैजाउँ भन्ने मान्छेको बुद्धि हुन्छ।
भनेको अहिले शिक्षा मन्त्रालयले जुन के अरे निजी प्राइभेट चाहिँ विद्यालयहरूलाई चाहिँ गुठीमा लैजाउँ।
800वटा कलेज बन्द भइसक्यो, 8 लाख घरभन्दा बढीमा ताला लागिसक्यो मान्छे नभएर है। 90% दोकानमा बोनी हुँदैन, 70% दोकानहरू बन्द भए, खुल्ला भएका दोकानहरूमा पनि 90%मा बोनी हुँदैन। व्यापारी रोएर हिँडेका छन्, नागरिकले देश छोडेर हिँडेछ। के गरेको यस्तो राजनीति?
अब यो सरकार ढल्छ ढल्छ भन्ने थियो, अन्त त क्षेत्रीय पार्टी जसपालाई फुटाएर देखाइदियो प्रचण्डले।
होइन, त्यो त यस्तो, यो इन्डियाको चुनाव हिन्जेल सुन्ला मात्रै गरेको हो कि यो एक महिनालाई ठेलेको प्रचण्डले पनि
एक महिना टिकाउने योजना हो यो।
होइन, प्रचण्ड पनि वाक्क भइसकेका छन्।
किन वाक्क भाषण बताउनुहोस् त?
होइन, धेरै ठुलो सपना देखेर आएको थियो नि प्रचण्डले, एसियाकै 10 वर्षमा कहाँबाट कहाँ कायत पोलाइट बनाइन्थ्यो भनेर भाषण गरेर आउनुभएको।
होइन, दुनियाँमा मैले प्रचण्ड पथ पढ्न पर्ने कम्युनिस्ट एउटा चाहिँ म चाहिँ सिद्धान्त प्रतिपादन गर्छु, त्यो खालको नेता बन्छु भनेर हिँडेका मान्छे हो नि प्रचण्ड त।
देशै सिद्ध्यायो नि सबैजना, सबैजना होइन, यसमा प्रचण्ड मात्रै दोषी भनेकै हो।
तपाईँहरूले पनि प्रचण्ड पथ जिन्दाबाद भनेकै हो।
हामीले हिँड्यौँ, गल्ती गऱ्यौँ, तर एउटा कुरो के बुझ्नु भने देश त गयो नउठ्ने गरी, 50 वर्ष नउठ्ने गरी गयो।
अब उठ्दैन।
त्यति साह्रो लुटेको छ देशलाई, त्यति साह्रो थिलथिलो बनाएको छ।
प्रत्येक तह तबका चाहिँ धाराशायी छ, त्यसो भए सबै धमिरो लाग्यो।
हत्तेरीका एउटा सबै त एउटा मान्छेको अहिले बाउको लास मोर्चरीमा जुन लास घरमा राखेको नि 15 दिनमा पनि त्यही उठ्न थाल्यो छोराछोरी नभएर। हरेक घरको कहानी त्यो छ, हरेक घरको कहानी त्यो छ। मैले त आजलाई भनेको होइन नि, हेर्दै तपाईँ जानु न, यो असार मसान्त पछाडि कस्ता कस्ता मान्छे ढल्छन्।
यो अहिले अब मिडिया क्षेत्रले एउटा नेपाललाई चाहिँ नेपालका नेताहरूलाई घचघच्याउने काम गर्ने, राजनीतिक तहर तबकालाई चाहिँ हल्लाउने काम गर्ने, खबरदारी गर्ने काम गर्ने भनेर भनिन्छ। त्यसमा पनि कान्तिपुर मिडियाको भूमिका अहम भनिन्छ। तर कान्तिपुरका अध्यक्षको त अनेकन कुराहरू आइरहेको छ, दुईटा नागरिकताका कुराहरू आइरहेका छन्।
होइन, यस्तो छ, कान्तिपुर मिडियाको दुईवटा नागरिकता स्वाभाविक हो
किन कैलाश सिरोहियाले दुईटा नागरिकता लिन पाउने अधिकार छ?
होइन। कैलाश सिरोहियाले होइन, यहाँ सबैले लिएका छन्, कैलाश सिरोहियाले मात्रै होइन, रवि लामिछानेले पनि लिएकै थियो, कैलाश सिरोहियाले पनि लिएकै हो, सबैले लिएको छ। यहाँ सोनी वाग्लेसँग छ, सुमनासँग छ, होइन, सबैसँग छ, पाए जति सबैले लिएका छन्, सबैको छ नागरिकता,
स्वर्णिम वाग्लेसँग पनि छ, सुमनासँग छ। ए अँ, सबैले लुकाएर राखेका छन्, फरक फरक व्यक्ति।
लुकाएर राखेका छन्। यी मारवाडीहरू छन् नि, यी तस्करहरू सबैका छन्,
ए अँ,
सबैका नागरिकता डबल छन्।
तर यी खालका मान्छेहरूलाई राज्यले किन चाहिँ छानबिनको दायरामा ल्याउन सक्दैन त? त्यसो
अनि यिनीहरूले गर्नै सक्दैन नि।
कैलाश सिरोहियासँग डराउँछ राज्य?
हिजो होइन, कैलाश सिरोहियाको विषयमा हिजो बोल्ने मान्छे थिएनन्।
सुरुवात तपाईँले गर्नुभयो।
कान्तिपुरले एक छत्र गर्यो, सुरुमा मैले उठाइदिएको हो कुरो होइन। अब अहिले आएर सबैले बोल्न थाले होइन। बोल्न थालिसकेपछि तपाईँको कुरा के छ भन्दाखेरि कैलाश सिरोहिया मात्रै होइन, यो नेपालको मिडिया क्षेत्र छ नि, मिडिया क्षेत्र नै ध्वस्त छ।
हजुर, त्यसमा तण्डम छ पुरै।
ध्वस्त छ। ब्ल्याकमेल गर्ने पैसा कमाउने हो यिनीहरू। हिजो रवि लामिछानेहरू पनि त्यहाँ हुँदाखेरि त्यही त गरेको थिए नि त, न्युज 24मा हुँदा त्यही गरेको थिए, ग्यालेक्सीमा हुँदा त्यही गरेको थिए। ठुल्ठुलो बार्गेनिङ हुँदा आफै आएर बार्गेनिङ गरेर पैसा उठाएर लिएर जान्थे।
अहिले न्यायाधीशहरूको चाहिँ अडियो टेप जुन अन्नपूर्ण र कान्तिपुरसँगको साँठगाँठ, यो सबै बाहिर एउटा पत्रकारले ल्याउनु भएको थियो, जुन पत्रकारको तपाईँले विगतमा आलोचना गर्ने गर्नुहुन्थ्यो, यो विषयमा के छ तपाईँको राय?
होइन, अब त्यो कस्तो खालको टेप ल्याएको हो अदालतको उसको विषयमा त्यो त मलाई थाहा छैन होइन। अब बोली मात्रै मैले पनि सुनेको, मैले पनि त्यति साह्रो त्यति इन्ट्रेस्ट दिएर पनि सुनिनँ होइन। तर यो चाहिँ के हो भन्दाखेरि यही केस अर्कोमा अरू मिडियाबाट आएको थियो भने यत्रो हुँदैन थियो होइन। उसले पनि मिसनसहित ल्याएको हो नि त, सिधा कुरा त रवि लामिछानेको हो नि त, त्यो त मिसनसहित आएकोले मुखपत्र हो होइन।
रवि लामिछानेको मुखपत्र।
मिसनसहित एउटा मिसनसहितले अर्को मिसनलाई हान्न खोज्दाखेरि यो भएको हो क्या कुरो।
ए भन्न खोजेको के अरे सर्पको खुट्टा सर्पले देख्छ भनेर,
सर्पल देख्छ कैलाश सिरोहियाको खुट्टा नि रवि लामिछानेलाई थाहा छ, रवि लामिछानेको खुट्टा कैलाश सिरोहियालाई थाहा छ,
फरक त्यति मात्रै हो,
फरक त्यति मात्रै हो।
यसको आन्तरिक विषयवस्तु।
यो केही फरक होइन, दुइटै मामाको लडाइँ हो, यो
ठुलमामा र सानमामाको लडाइँ,
सानो मामाको लडाइँ हो।
यसमा ठुलमामा चाहिँ को हो,
ठुलो मामा कैलाश सिरोहिया, रवि लामिछाने।
सानमामा चाहिँ? तर सिधा कुराबाट अर्को पात्र हुनुहुन्थ्यो नि तपाईँको, के हो समथिङ कणेल भन्ने।
अर्को पाटो त नाति भइगयो नि, भान्जा भइगयो नि ऊ त। त्यो भाइले मेरो विषयमा कस्तो खेद्थ्यो अहिले थाहा पाउँदैछ, थाहा पाउँदैछ के त्यो भाइले सत्यको पछाडि हिँड भाइ भनेर भन्ने मान्छे म हुँ। त्यसले गर्दाखेरि
तर यथार्थ त उसले पनि अहिले ल्याउन प्रयास त गरेको हो नि त।
होइन होइन ल्याउन प्रयास गरेको भने नि, यथार्थ ल्याउँथ्यो भने नि, यथार्थ ल्याउँथ्यो भने पहिल्यैदेखि ल्याउनु पर्थ्यो नि त, अहिले खेदो भनेर ल्याउने होइन नि त। अरू पनि छन् नि त्यस्ता त।
तर उनले श्रीमानका अगाडि झुकेर नतमस्तक भए, माफी मागे भन्ने कुरा पनि छ अहिले।
अब त्यो चाहिँ मलाई थाहा छैन, मैले देखिनँ होइन, त्यो चाहिँ मैले देखिनँ, नभएको कुरा गर्नु हुँदैन। तर खैर जेसुकै यो देशमा कुनै चिज पनि सिस्टममा छैन, सिस्टममा नभएको कारणले यस्तो भएको हो।
अब यो सरकार कति समय रहन्छ त प्रचण्ड नेतृत्वको?
कुरो बुझेन? यो सरकार भनेको तपाईँको अब बजेट पास हुँदैन, मैले अस्ति लेखेको थिएँ त, त्यसै संसद विघटन हुन्छ,
काङ्ग्रेसले बजेट पास गर्न दिँदैन संसदीय छानबिन समिति नबनाएको उपलक्ष्यमा।
दिँदैन। अनि त्यस पछाडि यिनीहरू फेरि गजाङ गुजुङ गरेर मध्यावधिमा जान्छन्,
ए अह, अन्तत जाने भनेको मध्यावधि हो त्यसो भए।
मध्यावधिमा जाने हो। अब कुन पैसाले चुनाव गराउँछन् अनि कुन पैसाले उ गर्छन्, कतिपल्ट गर्दा रहेछन् यिनीहरूले। देशमा अराजक, यति अराजक भयो देश, अब यो कुरै छोडिदिनु।
अब यो माधव नेपाल चाहिँ म प्रधानमन्त्री बन्छु प्रधानमन्त्री बन्छु भनेर बडो चाहिँ प्रधानमन्त्रीको चाहिँ बन्ने अभिलाषा त बडो ठुलो सपना देखेर हिँडिरहेका छन्। के भन्छन् त माधव नेपाल प्रधानमन्त्री फेरि?
खै अब यो भगवानै जानु, यो देशको खेलो फड्को हेर्दाखेरि नि कतिखेर को प्रधानमन्त्री बन्ने, को कतिखेर कहाँबाट ढल्ने, खालि यही खेलमा मात्रै लाग्दो रहेछ मान्छेको के।
हजुर, अझ के भन्छ, के भन्दै हुनुहुन्छ भने माधव नेपालजी, केपी ओलीज्यू माधव नेपाल प्रधानमन्त्री बन्दैछ भनेर बडो आत्तिएका छन् भनेर।
अनि यिनीहरू बनेकै हेर्नु त प्रधानमन्त्री बन्दा के चाहिँ भयो त, अब हुन्छ के?
अनि तपाईँको हजुरबुवा केपी ओलीले भन्दै हुनुहुन्थ्यो माधव नेपाललाई प्रधानमन्त्री बन्न, माधव नेपाल बन्न हर्याएको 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 भएको छ भनेर।
अनि केपी ओलीलाई नै बनाइदिनु नि प्रधानमन्त्री, केपी ओलीलाई नै बनाइदिनु नि बाँची एकछिन होइन, केपी ओलीलाई नै बनाइदिनु नि बाँचिन्जेल के बिग्रेको छ? के पाए नागरिकले? को प्रधानमन्त्री बन्दा के पाए?
केपी ओली
रवि लामिछाने गृहमन्त्री हुँदा के के नै हुन्थ्यो भन्थे होइन चितवनतिरका मान्छे, भयो कि भयो कि? चितवनतिरका मान्छे के भन्थे? आमामामा हामीले त संसार एरावत हात्तीलाई नै जिताएर पठायौँ जस्तो कुरा गर्थे त, सिंहलाई पठायौँ अब जम्मै खलत खुलत खाइहाल्छ भनेर भन्थे त,
भ्रष्टाचारीहरूको सातो पक्र बढाउनु।
भनेर भन्थे त, ए भन्थे त। आज कोही कहाँ गयो? आरजी देउपालाई सबै कारवाही गर्न क्यान्टोनमेन्टको कुरा गरे, हिजो कस्तो गराउँथे? एउटा केही गरे?
किन यस्तो कमजोर लाचार गृहमन्त्री भए त रवि लामिछाने भन्नुहोस् त?
योभन्दा त रवि लामिछाने भन्दा रवि लामिछानेले एउटा काम चाहिँ गरे, मेरो हतियार चाहिँ राखे। रवि लामिछानेलाई धन्यवाद छ,
झ्याप्पै हतियार पक्रेर राखे है,
मेरो हतियार चाहिँ राखे।
पैसा पनि राखे, तपाईँले भनेअनुसार 5 लाख रुपियाँ।
बरु योभन्दा त्यो मेरो झोला पैसा मेरा केटाहरूको सबै राखेको छ। योभन्दा यी गृहमन्त्रीभन्दा त नारायण काजीले धेरै बेस्ट गरेको थियो।
तुलनात्मक रूपमा रवि लामिछाने र नारायण काजीमा को बेस्ट गृहमन्त्री,
गृहमन्त्रीमा नारायण काजी धेरै बेस्ट हुन्
के कारणले गर्दा भन्नुहोस् त?
होइन। उनको पालामा तपाईँले हेर्नुहोस्, टोपबहादुर रायमाझीदेखि लिएर जम्मै पक्रेको त हो, बालकृष्ण खाँड थुनेकै हो नि त, भाग बनाएको हो नि त।
बालकृष्ण खाँड, टोपबहादुर रायमाझी झन्डै झन्डै ठुली भाउजूलाई पनि भागाभाग
आज सक्यो। नारायण काजी त धेरै योभन्दा यो रवि लामिछानेभन्दा त धेरै हाई स्ट्यान्डर्ड रहेछन्।
जलहरी काण्डमा पनि छानबिनै गर्नुपर्ने बनाइदियो उनले, जोखे जलहरी नै फुकालेर।
अब छानबिनै गरायो त भनेपछि
गिरिबन्धु टी स्टेटको पनि उल्कापातै भएको थियो।
गरेको थियो त। त्यसले गर्दाखेरि अहिलेसम्मको गृहमन्त्रीमा नारायण काजी दाइले राम्रै काम गरेको, तर
सफल गृहमन्त्री हुन् नारायण काजी श्रेष्ठ, छोटो समयको भए पनि प्रयास गरे उनले।
प्रयास गरे, तर रवि लामिछानेले त कहाँ गरे त, भएको पनि छोडे। अब रवि लामिछानेले म यो गर्छु त्यो गर्छु भन्यो भने त मान्छे हाँस्न पो थाल्यो अहिले त। हेर्नु त घन्टी त्यो के के बोका कुदाको रवि लामिछानेले त त्यस्तो पो बनाउनु थाले। हेर्दै जानुहोस् कि झन् आजको यिनीहरूको संसदीय दलको मिटिङबाट त के प्रमाणित भयो भने नि सबै एउटै ड्याङ्का रहेछन् भन्ने कुरो प्रमाणित भयो। सबै एउटै ड्याङ, सबै।
नयाँ पुराना सबै एउटै डालोमा हाले हुन्छ त्यसो भए।
अनि ठगलाई साथ दिने अनि ठगै भएन नि त, छानबिनै गर्न नहुने अनि त्यहाँबाट अनि अर्काको छानबिन किन गर्ने, किन गर्ने? रवि लामिछानेले अब कसलाई पक्रेर कसलाई छानबिन गर्ने?
रवि लामिछानेजीले भन्नुहुन्थ्यो पहिले, यो फोहोरको आहालमा पोखरीमा पसेर हामीले त फोहोर सफा गर्ने हो भन्नुहुन्थ्यो, यो अलिकता सफा भएको देख्नु
झन् फोहोर भयो। होइन, यिनीहरूको त सकिगयो नि, यिनीहरूको त पार्टी नै सिद्धिसक्यो त।
पार्टी सिद्धि है रवि
अनि कहाँ नि रासपालाई पार्टी नै भनेर यो राष्ट्रिय अन्तर्राष्ट्रिय कसैले मान्दैन,
किन नमान्ने?
राष्ट्रिय अन्तर्राष्ट्रिय पनि मान्दैन। अलिअलि चितवनवासीले मानेका थिए, अब तिनीहरूले पनि मान्न छोडे। तपाईँलाई थाहा छ एउटा कुरो, अस्ति 300 जनाले काठमाडौँमा छोडे, घन्टी सन्टी झन्डा सबै बागमतीमा बगाउने भनेर उद्घोष गरे।
उद्घोष गरे, खुला उद्घोष।
विराटनगरबाट चाहिँ नि हिजो 200 जनाले छोडे, भरतपुरबाट छोड्दैछन्, देशभरिबाट यिनीहरूलाई छोड्दैछन्, यिनीहरू माथि माथि छन्। हाम्रो 27 लाख मेम्बर पुगिसक्यो, 71वटा जिल्लामा हाम्रो सङ्गठन बनिसक्यो है
अब बाँकी भनेको जम्मा 6वटा जिल्लामा छ तपाईँहरूको।
छ। मैले बिचमा दुई चारजना पैसा खाने रक्सी तरुनी लिएर घुम्नेहरूलाई स्पोर्ट कारबाही गरेर निकालेँ युवा दस्ताबाट है।
भनेको तपाईँहरूको नो गुन्जाइस त्यहाँ,
मेरोमा त नो चाहिँ चुई हुन पाइँदैन, अह छैन,
अनुशासनहीनहरूको कुनै खैरियत छैन।
होइन,
दुर्गाको पछि लाएर खान्छु भन्ने आश त्यो नदेखि हुन्छ।
नगर्दा हुन्छ, नगर्दा हुन्छ। मलाई किन कमाउनु छैन नि, मलाई ढाँट्नु पनि छैन, झुक्याउनु पनि छैन। मैले 5 जनालाई त स्पोर्ट कारबाही गरेँ, अझै 10-12 जनालाई कारबाही गर्दैछु, नाम लिस्ट मगाइरहेछु होइन। केटीसँग घुम्ने, रक्सी खाने, पैसा उठाउने, युवा दस्ताको नाममा जे पाए त्यही गर्ने। त्यो एउटा युवा दस्ता नै मैले खारेज गरेर अहिलेलाई सबै डिस्प्युज गरेर नयाँ तरिकाले जाने भनेर युवा दस्ताको अध्यक्षलाई नै मैले हटाइदिएँ होइन, हटाइदिएँ। अहिले हाम्रोमा युवा दस्ता छैन, कुरा भन्नु होइन, कुरा हुँदैन। म त जोगाउनेवाला छैन, म जोगाउनेवाला छैन,
कसैले गल्ती गर्छ भने तपाईँ आफ्नै सबभन्दा निकटको मान्छे भए पनि जोगाउनुहुन्न तपाईँ।
अह जोगाउँदिनँ म आफै। एउटा कुरो मसँग तपाईँहरू हिँड्नुहोस्, म आफै अनुशासित छु त। म अर्काको पैसा तिर्नुपर्छ, अर्काको नियमअनुसार काम गर्नुपर्छ। मैले आजसम्म सहकारीबाट नि एक पैसा लिएँ होला कुनै जमानामा, तर मेरो हेरौँ त कुनै सहकारीले भन्न सक्छ, कुनै ब्याङ्कले भन्न सक्छ?
महेश बस्नेतलाई केपी ओलीले कुखुराको पतिले चल्ला ढाके चाहिँ जसरी ढाकिरहेका छन्, तपाईँले आफ्ना निकटका मान्छेलाई त्यसरी ढाक्नुहुन्न।
अह मेरोमा त छोराले गल्ती गर्यो भने पनि जोगिँदैन, यो कुरामा क्लियर हुँदा हुन्छ।
गल्ती गरे अन the spot कारबाही।
अँ मैले भने त युवा दस्तालाई मैले अन the spot कारबाही गरेको। चितवनमा त्यस्तै लफडा गर्यो, दाङमा त्यस्तै लफडा गर्यो, जुम्लामा त्यस्तै लफडा गर्यो, अनि आउने माफ माग्ने, अनि आफ्नो बानी नछोड्ने, अनि मेरो पालो हटाएँ
मबाट ठुलो गल्ती भयो भन्ने।
भन्ने, अनि फेरि आफ्नो काम चाहिँ त्यही गर्ने। देश एक त टाट पल्टेको छ, नागरिक टाट पल्टेको छन्, त्यहाँमाथि मजाक गर्नलाई पनि हामी पनि मजाक गऱ्यौँ भने के हुन्छ? त्यसले गर्दाखेरि तपाईँको अब यिनीहरूको उपाय छैन। यिनीहरूले जति ढाँट्नु, छल्नु, छलछाम गर्नु जति गरे यी अपराधीहरूले अब धेरै दिन चल्नेवाला छैन।
धेरैको गुनासो के छ भने तपाईँ कङ्ग्रेसका नेताहरू विरुद्ध बोल्नु भएन, एमाले प्राय टार्गेटमा एमाले पर्ने, त्यसपछि राप्रपा पर्ने, थोरै माओवादी पर्ने, कङ्ग्रेस विरुद्ध किन लचिलो भएको तपाईँ भनेर भन्नु।
अनि कङ्ग्रेसको के बोल्नु हो? कङ्ग्रेस सबै सकिएको पार्टी, के बोल्नु कङ्ग्रेस? शेरबहादुर देउपाको त्यही हो, आरजु देउपाको त्यही हो, गगनको त्यही हो, विश्वप्रकाशको त्यही हो। मैले अस्ति भने त म मान्छेको अन्त के बोल्नु यिनीहरू, के बोल्नु?
गगन र विश्वप्रकाश भनेको त महामन्त्री द्वय, युवा नेता, वैचारिक नेता, प्रखर वक्ता,
ए मान्छेको भाँडै होइन।
बडो धेरै चाहिँ प्रतिभा भएको प्रतिभावान क्षमतावान भनेर भनिन्छ नि।
के को प्रतिभावान? प्रतिभावान भएको भएदेखि दुईजनालाई रोजगारी सिर्जना गर्ने थिएन। यस्तालाई पनि प्रतिभावान भन्नुहुन्छ तपाईँ? विश्वप्रकाश शर्मा, गगन थापा, शेरबहादुर देउपा, मिनेन्द्र रिजाल, अनि के अरे रामशरण महत, त्यो के अरे अर्को प्रकाश शरण महत, अनि अर्को धनराज गुरुङ, अनि अरू के के छन्।
प्रकाश शरण महत, धनराज गुरुङ, धनराज गुरुङ
हो, नेपाली काङ्ग्रेसमा नि गतिलो मान्छे भनेको दुईवटा हुन् अहिले, एउटा चन्द्र भण्डारी, एउटा तपाईँको चाहिँ नि सुनिल शर्मा।
को को भन्नुहोस् त? थोरै विषयको राम्ररी खतिवडा पनि भन्छन्।
होइन, राम्ररी खतिवडाको पनि अहिले अलिकति उनले उचे गरिरहेछन् होइन। मैले उहाँको विषयमा त्यति राम्ररी त राम्ररी दाईको विषयमा मलाई त्यति राम्रो थाहा छैन, तर मैले अहिलेसम्म बुझेको हिसाबले हो भने Chandra Bhandari is best, best Chandra Bhandari.
Chandra Bhandari best,
नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष हुनुपर्छ भने चन्द्र भण्डारी, सुनिल शर्मा जस्ता मान्छे हुनुपर्छ।
शशाङ्क कोइराला,
ए बिचरा सिधा मान्छे, दम छैन नि त। त्यो पान खाएर बोल्दै नबोल्ने, अनि त्यहाँबाट सकिहाल्छ। जतिखेर पनि गुड्का पान खाने, बोल्दै नबोल्ने, मुसुको हाँस्ने, कहाँ त्यस्तो तरिकाले चल्छ?
मुसुक्क हाँस्ने,
कोइराला भनेर मात्रै हुँदैन नि,
बिपीको छोरो भनेर मात्रै भएन।
कहाँ हुँदैन, काम लाग्दैन।
त्यसो भए महेन्द्रको छोरो भनेर हुने भएको भए ज्ञानेन्द्रले देश अहिलेसम्म हाँकिरहेका हुन्थे।
हाँकिरहेको थियो नि त। हो कुरो त्यो हो। बिपीको छोरो भनेर कहाँ हुन्छ? हुँदैन।
अब यो इन्टरनेसनल कुरा, अहिले भारतको चुनावको कुरा, कसले जित्छ यो पटक चुनाव?
मेरो विचारमा 400 क्रस गर्नुपर्ने हो बीजेपी।
काङ्ग्रेस आएको गठबन्धनले जित्छ भन्छन् धेरैले त,
ए होइन, 9वटा देश लागिरहेछ उसलाई, बीजेपीलाई ब्याक गराउनलाई 9वटा देश लागिरहेछ हराउनलाई।
बीजेपी हराउन है।
बीजेपीले 400 सिट बढी ल्यायो भने हिन्दू राष्ट्र कायम गर्छ भनेर, उनीहरूलाई हिन्दू राष्ट्र कायम गर्छ भनेर पश्चिमाहरू चाहिँ सबै लागेका छन् क्या अहिले बीजेपीको पछाडि।
अमेरिकाको समर्थन, जर्मनीको समर्थन, बेलायतको समर्थन, सबै समर्थन चाहिँ राहुल गान्धीलाई छ भनेर भनिन्छ, प्रियङ्का गान्धीलाई छ भनेर भनिन्छ।
हो त्यही हो, ऊ त क्रिस्चियनको त्यही त समर्थन भएर के गर्नु, जनताले बुझिसक्यो त।
जनताको मत कता जान्छ? माहौल त काङ्ग्रेस,
मेरो विचारमा 375देखि 400 सिट क्रस गर्नुपर्ने हो।
तर माहौल त इन्डिया गठबन्धनले पनि ठुलो बनाएको छ त, राहुल गान्धीको नेतृत्वको गठबन्धन।
छैन छैन, किनभने नरेन्द्र मोदी अब बाचुन्जेलसम्म नि पार्टीविहीन हुन्छ 2029सम्ममा इन्डिया
ए दल नै हुँदैन त्यहाँ।
दल नै हुँदैन। हेर्दै जानुहोस्, योगी आदित्यनाथको पालामा योगी आदित्यनाथले 30 वर्ष देश चलाउँछ। ल पुटिनले 36 वर्ष चलाउँदैछन् नि 2036सम्म। योगी आदित्यनाथले 30 वर्ष देश चलाउँछन्। हेर्नुहोस् त युरोप जस्तो बनाएको छ हौ त तपाईँको चाहिँ नि। जानुहोस् त उत्तर प्रदेश कस्तो बनाएको छ।
तर जनताको अवस्था उस्तै छ, जनता गरिबीको रेखामुनि छन्।
किन गरिबीको रेखा पनि होइन, भर्खर त बन्दैछ, 10 वर्ष न भयो इन्डिया बन्न थालेको, त्योभन्दा अगाडि काङ्ग्रेस आइथ्यो त कहाँ बन्यो त? बेकारको कुरो हो क्या।
70 साल काङ्ग्रेसले चलायो, त्यसो भए केही गरेन इन्डियामा।
कहाँ केही पनि थिएन। हेर्नुहोस् अहिले बाटाहरू त्यस्तै बनाएको छ, सबै कुरा त्यस्तै बनाएको छ होइन। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने हेर्नुहोस् राम मन्दिरको त्यस्तै गरेर उद्घाटन गरेको छ होइन, सबै कुराहरूमा ऊ छ। त्यसले गर्दाखेरि मेरो विचारमा 400 क्रस गर्नुपर्ने जस्तो लाग्छ।
जस्तै यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय अहिले आइरहेको छ। 100को नोटमा त्यो चाहिँ चुच्चे नक्सा राखेको
होइन, लिपुलेक लिम्पुया धुरा कालापानीको विषयमा नि यिनीहरूले राजनीतिक छाँटकाट किन गर्नु? लिपुलेक लिम्पुया धुरा कालापानी मानसरोवर जान भारतलाई बाटो दिने, हामीले उता लिने,
मेची पारी जग्गा लिने त्यसमा।
मेची पारी हामीले बाटो जानलाई जग्गा लिने, बाटो लिने, उनीहरूलाई पनि बाटो दिने। त्यो
यो कुनै समय प्रचण्डले गरेको प्रस्ताव थियो,
यो मैले गरेको प्रस्ताव हो,
बङ्गलादेश जोड्ने बाटो देऊ हामीलाई, त्यो लियो तिमीहरूले।
मैले गरेको हो, यो मैले 2022मै लेखेर पठाएको हो। बुझ्नुभयो कुरो? अहिले 2024 भयो होइन, 2 वर्ष अगाडि नै
यदि बङ्गलादेशसँग चाहिँ हाम्रो सिमाना, बाटोको सिमाना मात्रै पनि जोडियो भने भारतसँगको परनिर्भरता घट्न सक्छ
घटिहाल्छ नि त्यसै पनि होइन। भारतसँगको परनिर्भरता त्यस्तो भारतसँग कुरो भनेदेखि नि भारत भनेको अबको 10-15 वर्ष पछाडि विश्वको सबैभन्दा शक्तिशाली देश भन्दैछ।
भनेको व्यापारिक
किनभने सिओदेखि आइफोनसम्म उसकोमा उत्पादन हुन्छ, सिओदेखि मर्सिडिज बेन्सम्म उसकोमा उत्पादन हुन्छ र कन्ज्युमर पनि छ। संसारका अरू देशका मान्छे पनि आएर यहाँ लगानी गर्न थाले, किनभने यहाँ कन्ज्युमर छ, उहाँ कन्ज्युमर अरू देशमा कन्ज्युमर छैन। अमेरिका भनेको धेरै देशका नागरिकले बनेको हो, यहाँ उपभोक्ता छ, त्यही त कन्ज्युमर छ होइन।
उपभोक्ता छ भनौँ न।
त्यसले गर्दाखेरि उसले अब नेपाल चाहिँ छिमेकी मुलुक विकास भएन र छिमेकी मुलुकलाई पनि उसले यतिकै छोड्यो भने यहाँबाट त नक्कली नोटको, सुनको तस्करी, रक्तचन्दन, सुपारी यिनै त गरेको छ नि त। त्यसले गर्दाखेरि छिमेकमा बम फ्याक्ट्री राखेर नि भारत अघि बढ्दैन क्या, यो चाहिँ बम फ्याक्ट्री हो क्या भारतको लागि। त्यसले गर्दाखेरि नि अब यो यहाँ बस्ने नेताहरूले सोच्ने दिन आएको छ, यो कुरामा क्लियर हुँदा हुन्छ। यो जम्मै बम हुन्, केपी ओली पनि बम हो, प्रचण्ड पनि बम हो, शेरबहादुर देउवा पनि बम हो, भारतको लागि सबै बम हुन्।
भारतको लागि भारत के चाहन्छ त नेपालको लागि? भारत के चाहन्छ?
भारत यहाँ स्थिर होस्, सही नबिक्ने मान्छे चाहन्छ। भारतलाई थाहा छ नि कतिको माल हो भनेर, यिनीहरू भारतका सबै नेतालाई थाहा छ त। केपी ओली कतिको माल हो, प्रचण्ड कतिको माल हो, शेरबहादुर देउपा, आर्जु देउपा होइन, सीके राउत, उपेन्द्र यादव कतिका माल हुन् भन्ने कुरो थाहा छ। यी सबै बिकाउ माल हुन्। यी कस्ता माल हुन् भने नि कलकत्ताका सोनागाछीका माल जस्तै हुन् यिनीहरू, गुरु बुझ्यो हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
तर लामो इतिहासलाई हेर्ने हो भने जवाहरलाल नेहरूदेखि 1959 सनको इतिहासदेखि 2007 साल पछाडिको नेपालको इतिहास हेर्ने हो भने भारतसँग जोडिएको चाहिँ महत्त्वपूर्ण आन्दोलनहरूमा भारतले सहयोग गरेको, तर नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेर नेपालको स्थायी राजनीतिको लागि सहयोग।
होइन, यो सबै भारतबाट चले आएर छन्, मैले सबै बुझिसकेको छु। यी सबै भारतले जे भन्यो त्यही गर्ने हुन्। अब यो कुरामा धेरै नबोलौँ अहिले होइन, तपाईँलाई मैले यतिमै बिदा मागेँ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस्। ल।